हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3सँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ। च्याप्टर 3 यानि कि प्रोडक्सन एन्ड कस्ट एनालाइसिस। र प्रोडक्सन एन्ड कस्ट एनालाइसिस गरिरहँदा यसमा टियुले विगतका इक्जाममा सोधेका, सोध्न सक्ने सम्भावना बोकेका सबै प्रश्नहरू हामी क्रमबद्धताको आधारमा चर्चा गर्दै गर्दै आइराखेका छौँ है। र आज मैले अलिकति अहिलेसम्म गरेको भन्दा पृथक अथवा फरक शैलीको प्रश्न तपाईहरुमाझ राख्ने जमर्कोका साथ उपस्थित भइसकेको छु। ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला है। किन पृथक भन्दाखेरि यहाँ इलास्टिसिटीका कुराहरू छन् है, अनि इलास्टिसिटीसँग जोडिएका इन्क्रिमेन्टलका कुराहरू छन्। त्यसो हुँदाखेरि अहिलेसम्म हामीले 8-10 वटा, 10-12 वटा हिसाब गरिसक्यौँ, तर यो प्रश्न अहिलेसम्म गरिएको थिएन। अघिका प्रश्न त मिल्दाजुल्दा थिए, तर यो प्रश्न मिल्दोजुल्दो पनि छैन। त्यसो हुँदाखेरि बिल्कुल नयाँ प्रकृतिको प्रश्न भइरहँदा यसमा ध्यान दिनु अनिवार्य छ। त्यसो हो भने आउनु साथी, यो प्रश्नलाई हामी पहिले छलफल गरौँ, त्यस पछाडि हामी अघि बढौँ है त। ठिक छ। ल हेर्नुहोस् त के भनेको छ, A firm has following production functions भनेर Q is equals to 20, K को पावर 0.7 and L को पावर 0.5 भनेर हामीलाई यति प्रोडक्सन फङ्सन्स दिएको छ भने अब गिभन लेख्नु पर्यो नि, होइन त? गिभन लेख्नु पर्यो। गिभन भनिरहँदा के गिभन दियो त? के गिभन दियो? Q is equals to 20 into K को पावर 0.7 into L को पावर 0.5। यति हाम्रो प्रोडक्सन फङ्सन्स भयो। अब यो प्रोडक्सन फङ्सन्स भइरहँदाखेरि अब हामीलाई के सोधेको छ? अब त केही पनि गिभन छैन। हेर्नुहोस् त, न प्राइस भन्यो, न डब्लु भन्यो, न त आर भन्यो, न त पी भन्यो, न त क्वान्टिटी भन्यो, न त कस्ट भन्यो, केही नै छैन। होइन, के खालको प्रश्न हो भन्ने कुरो त आउँछ, तर यहाँ रिक्वायर्डमा गएपछि थाहा हुन्छ कुन खालको प्रश्न भनेर। हेर्नुहोस् त, what are the output elasticity of capital and labour। अब क्यापिटल र लेबरको के पत्ता लगाउने होइन, एल पत्ता लगाउने होइन, डब्लु पत्ता होइन, आर पत्ता होइन, अब त के पत्ता लगाउने? Elasticity of labour. भन्न खोजेको के हो त इलास्टिसिटी भनेको? इलास्टिसिटी भनेको प्रयोगको स्लोप, स्लोप भन्दा पनि भयो एक तरिकाले है। एक हामीले क्यापिटल र लेबरलाई परिवर्तन गर्यौँ, बढायौँ अथवा घटायौँ भने आउटपुटमा परिवर्तन त हुन्छ, यो त हामीलाई थाहा छ। तर कतिले परिवर्तन हुन्छ हामीलाई थाहा छ? थाहा छैन हो। त्यो कतिले परिवर्तन हुन्छ भनेर निकाल्नु चाहिँ इलास्टिसिटी है त। इलास्टिसिटी भनेको चाहिँ मैले यहाँबाट क्यापिटल अथवा लेबरमा परिवर्तन गरिदिएँ, मानौ ल 10 प्रतिशतले मैले क्यापिटल बढाइदिएँ, कति प्रतिशतले आउटपुट बढ्छ? मैले मानौ ल 10 प्रतिशतले लेबर बढाइदिएँ, अब कति प्रतिशतले चाहिँ मेरो आउटपुटमा परिवर्तन हुन्छ त? अथवा भनौँ ल मैले 10-10 प्रतिशतले दुइटै बढाइदिएँ अरे, सिङ्गल होइन दुइटै बढाइदिएँ, अब के हुन्छ? कति प्रतिशतले आउट हो? यो परिवर्तनको दर हामी नाप्छौँ भने यता अलिकतिले बढ्दा अथवा एउटा सर्टेन पर्सेन्टेजले यता बढिराख्दा उता कति पर्सेन्टले तलमाथि हुन्छ, फ्लेक्सिबल हुन्छ अथवा बढघट हुन्छ भन्नु नै हाम्रो के रहेछ त? इलास्टिसिटी हो है। इलास्टिसिटी भनेको त्यही हो। त्यसो हुँदाखेरि अब हामीले यहाँनिर लेबरको युनिट होइन, लेबरको रेट पनि होइन, क्यापिटलको युनिट होइन, क्यापिटलको रेट पनि होइन, अब इलास्टिसिटी पत्ता लगाउनु छ। र इलास्टिसिटी पत्ता लगाउने प्रश्न पनि हाम्रा लागि अनिवार्य छ। भलै यो इक्जाममा अहिलेसम्म आएको छैन, तर यसको मतलब यो होइन कि भविष्यमा पनि आउँदैन, भविष्यमा आउन सक्छ है। साधारण प्रश्न छ, यसलाई 5 मार्क्समा पनि दियो भने खेर नजाने गरेको प्रश्न छ, तर कन्सेप्ट त थाहा हुनु पर्यो नि। विदाउट कन्सेप्ट त एकै मार्क्समा दिए पनि के गर्नु, कन्सेप्ट त हुनु पर्यो नि। त्यसो हुँदाखेरि पहिले हामी कन्सेप्ट सिक्छौँ अनि यसलाई गर्न सिक्छौँ। एउटा गरेपछि अर्को दोस्रो प्रश्न तपाईँले गरी नराखे पनि यो मिलिहाल्छ। अब अथवा यसैलाई बार बार दुई तिनपल्ट ट्राई गरे पनि भइहाल्यो। ल त्यसो भने मैले गिभन ताने। अब हेर्नुहोस् त, इलास्टिसिटी भनेको छ। अब हामीले इलास्टिसिटी भनिरहँदा के विचार गर्नुपर्छ भने इलास्टिसिटी भनेको हाम्रो डिक्यू बाई डिके गर्दाखेरि, जस्तै इलास्टिसिटीका आउटपुटको हेर्नु पर्यो भने, सरी क्यापिटलको हेर्नु पर्यो भने डिक्यू बाई डिके हुने भयो इन्टु के बाई क्यू हाम्रो हुन्छ है। हेर्नुहोस् त, यो change in K into K by Q गर्दाखेरि हाम्रो यसले इलास्टिसिटी दिन्छ के को? क्यापिटलको। हेर्नुहोस् त, यहाँ पनि के, यहाँ पनि के प्रयोग भएपछि क्यापिटलको भन्ने कुरा त बुझियो। अब यो अगाडिको प्रश्न त हाम्रो डेरिभेटिभ भइहाल्यो। डेरिभेटिभ भनेको यो एमपिएल सरी एमपिके भन्दा भइहाल्यो हैन। हामीले एमपिके लाई डी सरी के बाई क्यूले गुणा गरिदिउँ भने यही हाम्रो इलास्टिसिटी बनिदिन्छ हो। त्यसो हुँदाखेरि यो डेरिभेटिभको पाटोलाई हामीले हेरौँ र डेरिभेटिभलाई हेरिसकेपछि के बाई क्यूले गुणा गरिरहँदा हाम्रो के भयो त? यो इलास्टिसिटी भइदियो है त साथी। ल त्यसो हो भने यो बुझ्दै गरौँला, जान्दै गरौँला, लेबर क्यापिटलको हुँदै गऱ्यो। अब हामी ए नम्बरको रिक्वायर्डमा प्रवेश गर्छौँ र रिक्वायर्ड नम्बर ए लेखिरहँदा रिक्वायर्ड नम्बर 1 अथवा ए भनौँ न, required number A, required A भनिरहँदा अब यहाँ लेख्नु पर्यो elasticity, output elasticity of capital भनौँ ल, दुइटैको निकाल्नु भनेको छ। Output elasticity of capital, output elasticity of capital अथवा यसलाई इलास्टिसिटी अफ क्यापिटल भन्दा पनि भयो, केही नलेख्दा पनि भयो। ल इलास्टिसिटी भन्न खोजेको है त, इलास्टिसिटी अफ क्यापिटल भन्न खोजेको। अब हेर्नुहोस् त, इलास्टिसिटी अफ क्यापिटल भनेको के अरे? सुरुमा त एमपिएल अथवा एमपिके इन्टु हाम्रो जे छ त्यही भनेको के को क्यापिटल गर्ने हो भने के बाई क्यू, लेबर गर्ने हो भने एल बाई क्यू, त्यति नै गर्ने हो। अब इन्क्रिमेन्टल चेन्ज भनेको हाम्रो कति छ अरे? डिक्यू बाई डिके है, सरी डिक्यू बाई डिके। अब म चाहिँ कसरी सम्झिन्थेँ भने मेरो टेक्निक, मेरो पर्सनल सब तपाईँ चाहिँ कसरी सम्झिनुहुन्थ्यो यसलाई भन्ने हो भने हेर्नुहोस् त, डिक्यू बाई डिके त डेरिभेटिभ भइहाल्यो, यसलाई सम्झिन के आइतबार, यो त सम्झिहाल्छौँ हामी। तर अब यहाँभन्दा यो तलको के छ नि माथि हालिदिने, माथिको क्यू छ नि तल हालिदिने, सकिएको त, अनि क्रस गुणा गरिदिने। योसँग इन्टु गर्नु भनेपछि इन्टु कस्तो हुन्छ हेर्नुहोस् त, इन्टु यस्तो हुन्छ कि हुँदैन? अनि इन्टुले भनिरहेको छ त माथिको तल लैजा, तलको माथि लैजा भनेर। हेर्नुहोस् त, अब यसमा तपाईँले के गर्नुहुन्छ, डिक्यू बाई डिके इन्टु है, इन्टु। अब इन्टुले भन्छ हेर्नुहोस् त, केलाई माथि लैजा भनेर यो एरोले भनेको छ कि छैन? यो इन्टुको यता गएको एरोले केलाई माथि लैजा भनेको छ, के लेखिदिनुहोस्। अब यसले क्यूलाई तल लैजा भन्दैछ त, क्यूलाई तल लानुहोस् न, सकि त गयो नि, कति सजिलो छ त। हेर्नुहोस् त, यति हो कुरा। ल यति हो भने अब डिक्यू बाई डिके गरिदिनुहोस्। डिक्यू बाई डिके गर्दा के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, क्यू छ है, डी 20 इन्टु 20 इन्टु के को पावर 0.7 इन्टु एल को पावर 0.5 बाई डिके गर्नु पर्यो, इन्टु के बाई क्यू त हाम्रो जस्ताको तस्तै हो। हो। ल अब यति हो भने हेर्नुहोस् त, यो कति हुने भयो? अब तपाईँले यो के गर्नु पर्यो, 20 त हाम्रो छँदैछ हो, 20लाई अब यता यो केलाई गर्नु छ भने के अगाडि ल्याउने, कति भयो यो 20 इन्टु 0.7 गरिरहँदा 20 इन्टु 0.7 गरेर 7 दुना हाम्रो 14 हो, 7 दुना हाम्रो 14, 14 भयो, 7 दुना 14 भयो, is equals to यहाँ भित्र के रह्यो? ल यसलाई अहिले यसो गरिदिइराखौँ, 7 दुना 14 पनि नगरौँ, यसलाई कसरी गर्नु भने एकै मुष्ट नगरौँ। अहिले म किन यो नगरेको भन्ने कुरा तपाईँलाई एकछिनमा सिकाउँछु। हेर्नुहोस् त, 7 दुना 14 गर्दा अहिले मतलब समस्या हुन्छ त्यसमा है, अहिले सिधै राखिदिनु ढुक्क हुन्छ। मैले 20 जस्ताको तस्तै राखेँ, 20 इन्टु मैले के को डेरिभेटिभ गर्दैछु नि त हो, के को डेरिभेटिभ गर्दैछु भने यो माथिको 0.7 तल आयो इन्टु 0.7 गरिदिनु। अहिले 7 20 इन्टु 7 0.7 चाहिँ लेखिरहनु, यसलाई 14 चाहिँ नलेख्नु ल, 14 लेख्यो भने समस्या पर्छ। अनि त्यो कहाँ समस्या हुन्छ अहिले त्यो पनि म भन्छु, अहिलेका लागि यतिकै छोडिदिनु। 0.7 भयो इन्टु अब के को पावर कति भयो त, 0.7 माइनस 1 गर्नु परेन, 0.7 माइनस 1 गर्ने इन्टु एल को पावर 0.5 भयो इन्टु के बाई क्यू त छँदैछ। ठिक, यसलाई हामीले जस्ट डेरिभेटिभ मात्रै गरेको है साथी, 20 को 20 छँदैछ, 0। अब हामीले डेरिभेटिभ त यसलाई मात्रै त गर्ने हो नि, अरू त जस्ताको तस्तै सार्ने त हो नि, होइन त? त्यसो हो भने त्यसलाई डेरिभेटिभ गर्दा 0.7 अगाडि आयो, माथि 1 घट्यो, सक्यो, त्यति मात्रै गरेको, अरू के गरियो र, नयाँ नौलो के चाहिँ गरियो र यहाँनिर? अब हेर्नुहोस् त, यो कति भयो भन्दाखेरि 20 इन्टु 0.7 जस्ताको तस्तै छ हो। अनि यो के भएको कति भयो? के भनेको माइनस 0.3 इन्टु एल भनेको 0.5 इन्टु के बाई क्यू हाम्रो छँदैछ हो, के बाई क्यू हाम्रो छँदैछ। अब हेर्नुहोस् त, यहाँनिर के के आधार भएका त दुईटा देखियो नि, देखियो देखियो हैन। अब आधार एउटै भएपछि घाताङ्क जोडिनु हाम्रो घाताङ्कको नियम अन्तर्गत आयो है। आधार एउटै भएपछि घाताङ्क जोडिन्छन्, अथवा आधार बेस एउटै भयो भने पावरको सम हुँदो रहेछ हैन, अथवा जोडिन्छ, यो माइनस हुँदा घट्छ, त्यो त एकर्डिङ टु साइन भयो हैन, तर जोडिन्छ भन्न सकियो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त के भयो, 20 इन्टु 0.7 हाम्रो छँदैछ। अब के को पावर के भयो, माइनस 0.3 छ। अब यो केलाई पनि यतै ल्याएर जोड्ने हो भने एउटै पावर प्लस 1 गर्न पाइयो, यसको पावर 1 हो कि होइन? हो, इन्टु एलको पावर 0.5। अब यसलाई यतै ल्याएर कामै गरिसक्यो भने बाई क्यू ठुलो लेखिदिन्छु ल म, हो बाई क्यू। यसरी गर्न आखिरी गुणा भइसकेपछि त सबैको त हो हैन, यो नि सबैको, सबै नि यसको एउटै हो, गुणामा केही त्यस्तो भेदभाव हुँदैन, प्लस माइनसमा मात्रै लसमसको कुरो आउँछ है। अब हेर्नुहोस् त, तपाईँले अब के गर्नुभयो, यसलाई के भयो त ल, यसो टोटल गर्दा के भयो हेर्नुहोस् त, 20 इन्टु 0.7 होइन त, 20 इन्टु 0.7 के को पावर 0.7, अब 1 माइनस 0.3 भने त 0.7 होइन त, इन्टु एलको पावर 0.5 बाई हाम्रो के छ, क्यू छ। अब एकपल्ट हेर्नुहोस् त साथी, अब एकपल्ट यहाँ एक नजर गर्नुहोस् त के भएछ। ए 20 पनि छ, के को पावर 0.7 पनि छ, एल को पावर 0.5 पनि छ, भने यो तिनवटालाई मिलाइयो भने त फेरि क्यू नै हुने रहेछ त। यो तिनटालाई मिलाउनुहोस् त के हुने रहेछ, क्यू नै हुने रहेछ त। को बुझ्यो? यो तिनटालाई मिलाउँदा, अब यिन तिनटालाई मिलाउँदा के हुने रहेछ भन्ने कुरा थाहा भइसकेपछि अब के गर्नु पर्यो भने हेर्नुहोस् त, यो तिनटालाई मिलाइदिनु, के गरिदिनु भने तपाईँले 0.7लाई अगाडि ल्याइदिनु हो, 0.7 मात्रै छुट्टियोस्। यो भनेको कति भयो त भन्दाखेरि 20 इन्टु के को पावर 0.7 इन्टु एलको पावर 0.5 बाई क्यू भयो। अब यो माथिको भन्नु र क्यू भन्नु त एउटै भयो त, हेर्नुहोस् त, फेरि फर्केर चुच्चे ढुङ्गो उइटुङ्गो भयो त, आखिरी उस्तै भयो त कुरो त, यो भन्नु र यो भन्नु त एउटै भयो त। अनि क्यू is equals to यो हो भने यो is equals to Q हो। त्यसो हुँदा अब हामीले के गर्न सक्यो त हेर्नुहोस् त, अर 0.7 माथिको क्यू भयो बाई क्यू तल छ होइन त, भनेको क्यू बाई क्यू भयो। अब यो क्यू बाई क्यू भएपछि त यो दुईटा क्यू त यसरी काट्यो, कति भयो त हाम्रो जम्मा जम्मी is equals to 0.7। Elasticity कति रहेछ, 0.7। कुरो बुझ्यो त? हो। त्यसो हुँदाखेरि the elasticity है, the output elasticity of capital is 0.7 होइन त, the output elasticity. अब देयरफोर भनेर लेखिदिँदा पनि भयो, देयरफोर आउटपुट इलास्टिसिटी CIT भयो, output elasticity of capital, output elasticity of capital is 0.7 होइन त, 0.7। यति गर्न सकियो, यति त एन्सर आउँदो रहेछ। इलास्टिसिटी निकाल्नु पर्यो भने यसो गर्न सकिँदो रहेछ होइन त। अब हामीलाई इलास्टिसिटी के क्यापिटलको मात्रै निकाल्नु भनेको छ र? होइन, लेबरको पनि निकाल्नु भनेको छ। अब लेबरको निकाल्नु भनेको छ भने आउटपुट इलास्टिसिटी अफ लेबर भनेर हामी थालिदिउँ है। ल, यो यति भयो, मैले यता थालिदिएँ ल, आउटपुट इलास्टिसिटी अफ लेबर भनेर मैले यता थालिदिएँ ल। Output elasticity of labour, LABOUR, labour. हाम्रो इलास्टिसिटी अफ लेबर भन्दा के भयो त? अघि चाहिँ हाम्रो इलास्टिसिटी क्यापिटलको के लेखेको थियो, लेबरको एल लेखिदिनु, सकि त गयो हो। अब यो भने के हुन्छ भन्दाखेरि यो भने त्यस्तो फेरि पृथक कुरा केही पनि हुँदैन है, त्यही डेरिभेटिभ के गर्नु पर्यो, डेरिभेटिभ। डेरिभेटिभ के हुन्छ, डिक्यू बाई डिएल होइन त, विथ रेस्पेक्ट टु एलमा डेरिभेटिभ गर्ने क्यूलाई, अनि इन्टु, अब इन्टुले के भन्छ अरे, तलको माथि लैजाऊ, माथिको तल झार भन्नु त इन्टु बोलिराखेको छ त, इन्टु बोलेको सुन्नु भएको थियो। अब सुन्नुहोस् त, बोलिरहेको त एललाई माथि लैजाऊ, क्यूलाई तल झार भनेर भनिराखेको छ। त्यसो हुँदाखेरि एललाई माथि जाँदा एल भयो, क्यूलाई तल लाँदा क्यू भयो, एल बाई क्यू भयो, हैन? यति नै हो कुरा। अब त्यसलाई अब एक्सपान्ड गर्नु पर्यो। डेरिभेटिभ भनेको के भयो हेर्नुहोस् त, डी 20 इन्टु के को पावर 0.5 इन्टु एलको, होइन, 0.7 होइन, के को पावर 0.7 इन्टु एलको पावर 0.5 हो। यति बाई डिएल गर्नु पर्यो, इन्टु एल बाई क्यू त हाम्रो छँदैछ, यहाँ तल पनि एलै गर्नु पर्यो हो। यति त हाम्रो छँदैछ। अब फर्दर गर्नुहोस् त, हाम्रो के भयो, 20 को जस्ताको तस्तै 20 राख्नुहोस् इन्टु, अब त डेरिभेटिभ एललाई गर्ने हो नि, भने के त जस्ताको तस्तै सारे भइहाल्यो, के 0.7 किन चलाउनु। अब एलको लागि गर्दा के भयो, इन्टु 0.5 पावरको अगाडि आयो, डेरिभेटिभ गर्दा 0.5 तल आयो। अब इन्टु एल चाहिँ कति भयो त, 0.5 मा 1 घटिदियो होइन त, इन्टु एल बाई क्यू हाम्रो छँदैछ। यति गर्न त सकिन्छ, यो मजाले बुझियो पनि। अब त यति धेरै भइसक्यो प्रश्नहरू समाधान गरेको, अब यति कुरा त त्यसै मैले अ भन्दा अलङ्कार बुझ्ने हुनु भएन र, अब त भइहाल्यो नि, त साधारण कुरा भयो नि त। जटिल कुरालाई एक्सप्लेन गरिहाल्छु, साधारण कुरा लेख्दै गर्दा बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त, यो कुरा भइहाल्यो। अब यस पछाडि के गर्नु पर्यो त, अब अघिकै जस्तो कुरो होइन त, किनभने यो माइनस 0.5 हो, त्योसँग मिलाउँदा भइहाल्छ। अब एकपल्ट फेरि लेखिदिउँ न त, 20 इन्टु के को पावर 0.7 इन्टु 0.5 इन्टु एलको power minus 0.5 into L by Q. अब अघि जसरी के को दुई, के दुईटा भएको थियो, यहाँ पनि के, यहाँ पनि के भएको थियो, अब त्यस्तै यहाँ पनि एल, यहाँ पनि एल भयो त। अब त्यहाँ पनि एल, त्यहाँ पनि एल भयो भने के गर्नु पर्यो, 20 इन्टु के को पावर 0.7 इन्टु 0.5 इन्टु एलको पावर कति भयो त, 0.5 भयो। कसरी भन्ने होइन फेरि, कसरी भन्ने भन्दा यहाँ हेर्नुहोस् त, एलको पावर माइनस 0.5 प्लस 1 भयो होइन त, अनि इन्टु एल बाई के त हाम्रो छँदैछ फेरि पनि हो। अब यति भइसकेपछि अब मिलाउन सक्यो। हेर्नुहोस् त, यो 0.5 जुन छ नि त्यसलाई अगाडि ल्याएर राख्नुहोस्, किनभने 0.5 को काम छैन। अब 0.5 लाई अगाडि ल्याएपछि भित्र के रह्यो, 20 इन्टु के को पावर 0.7 इन्टु एल को पावर 0.5 होइन त, 0.5। अब यो 1 जोडेपछि यो लेख्न मिल्दैन है साथी, 1 जोडेपछि अझै पनि एल त रहँदैन नि, फेरि रहन्छ त रहँदैन, 1 जोडेपछि त यहाँ ओरैदेखि लेख्दा भइहाल्यो नि, यसरी क्यू हो। यति भयो, एलको पावर यति बाई हामीले क्यू गर्नु पर्यो। अब यो भनेको कति भयो त, 0.5, यो माथिको भनेको भने क्यू बाई क्यू भयो। अब क्यू र क्यू हामीले काटिदियौँ, यसलाई र यसलाई चटचटी काटिदियौँ भने जम्मा 0.5 आउने भयो। 0.5 is the answer हो। त्यसो हुँदा output elasticity of capital, sorry labour, output elasticity, elasticity of, output elasticity of labour, LABOUR, labour is 0.5। Output elasticity of labour is 0.5। 0.5 हाम्रो इलास्टिसिटी रहेछ। एक नम्बरको रिक्वायर्ड कम्प्लिट, एक नम्बरको रिक्वायर्ड कम्प्लिट हो। हामीलाई के निकाल्नु भनेको छ, आउटपुट इलास्टिसिटी अफ क्यापिटल र लेबर निकाल्नु भनेको थियो। हामीले दुवैको आउटपुट इलास्टिसिटी क्यापिटल यतापट्टि निकाल्यो, आउटपुट इलास्टिसिटी अफ लेबर भनेर यतापट्टि निकाल्यो, दुवै निकालिसक्यौँ, एउटा 0.7, एउटा 0.5, both answer is arrived here है। यो दुइटै एन्सर हाम्रो आयो। अब यति भइसकेपछि अब हाम्रो दोस्रोमा जानुपर्ने चाहिँ रेस्पोन्सिबिलिटी। अब दोस्रोमा जाने रेस्पोन्सिबिलिटी के छ भन्दा, if the firm increase only the quantity of capital, अब के गर्यो रे फार्मले, क्वान्टिटी क्यापिटललाई मात्रै बढायो, or only the quantity of labour, र लेबरलाई मात्रै बढायो, एकपल्ट क्यापिटललाई मात्रै बढायो अथवा अर्कोपल्ट लेबरलाई मात्रै बढायो। युज्ड बाई 20%, कति percent, 20%। By how much would output increase, अब कतिले आउटपुट इन्क्रिज भयो त? इलास्टिसिटीको मैले भने नि कामै यही हो। इलास्टिसिटीको काम भनेको तपाईँले क्यापिटलमा परिवर्तन गर्नुभयो भने आउटपुटमा परिवर्तन हुन्छ भन्ने त थाहा छ।
हो नि। तपाईँले मानिलियो जस्तै दुईजना मान्छे र 5 युनिट क्यापिटल प्रयोग गरेर तपाईँले निश्चित वस्तु उत्पादन गर्दै हुनुहुन्थ्यो। अन्त तिनजना मान्छे बनाइदिनु भयो भने त निश्चित रूपमा त उत्पादन त बढ्ने भयो, तर कतिले बढ्छ त? कतिले बढ्छ? हो, त्यो चाहिँ इलास्टिसिटी अफ लेबरले जनाउँछ। अथवा तपाईँले एकजना मान्छे सट्टै निकालिदिनु भयो, घटाइदिनु भयो, अब आउटपुट त घट्छ होइन, कतिले घट्छ त? हो, that is given by अथवा indicate by, implies by the output elasticity of labour। त्यो चाहिँ आउटपुट इलास्टिसिटी अफ लेबरले देखाउने हो। अब क्यापिटलको कुरो पनि सेम छ। मानौ तपाईँले 10 युनिट क्यापिटल प्रयोग गर्नुहुन्थ्यो, अब 12 युनिट क्यापिटल प्रयोग गर्नुभयो भने तपाईँको आउटपुट त बढ्छ नि, क्यापिटल बढाउँदै जाँदा आउटपुट त बढ्छ नि, होइन र? तर कतिले बढ्छ त? कतिले बढ्छ? हो, त्यो कतिले बढ्छको कुरो चाहिँ यसले हाम्रो देखाउने भयो है त, यसले हाम्रो देखाउने भयो। ठिक छ। अब सबैभन्दा गजबको कुरा चाहिँ हाम्रो के छ त हेर्नुहोस् त, यो आउटपुट इलास्टिसिटी अफ क्यापिटललाई हामी अल्फा भन्छौँ है, अनि यसलाई हामी के भन्छौँ त? बेटा भन्छौँ है। यो कुरा विचार गर्नु, यो अल्फा हो, यो बेटा हो। ल, अनि अल्फा र बेटा यही हो सर भन्ने भने यही त हो नि। यहाँ हेर्नुहोस् त, यो 0.7 क्यापिटलको कहाँबाट आयो? यही टुप्पाको 0.7 त आएछ नि। थुक्क यत्रो बेर निकालेको त यही रहेछ भन्ने त फिल त भयो, तर निकाल्नु त पर्छ साथी, फिल आएर के गर्नु र होइन? आफ्नो फिल आफूतिर एकतिर, तर निकाल्नु त पर्यो यहाँबाट। भनेपछि अर्को पनि त्यही हो नि, लेबरको 0.5 आएको होइन, तरिका यही माथिको टुप्पाको अङ्क आएको रहेछ, यति त आएको रहेछ भन्ने फिल त भयो नि। तर फिल भएर के गर्नु होइन, हामीले क्यालकुलेट गरेर सो गर्नुपर्छ। त्यसो हुँदाखेरि आएको हाम्रो यही हो, आएको हाम्रो यही हो है। यहाँ अब 0.5को ठाउँमा 0.8 भएको भए यही आउँथ्यो होइन त, तर देखाउन चाहिँ हामीले यसरी देखाउनु पर्छ। अब यसलाई तपाईँको चाहिँ 5 मार्क्स दिएको रहेछ भने के यही के को इलास्टिसिटी चाहिँ 0.7 हो गिभन इन the questions, अनि एलको इलास्टिसिटी 0.5 हो गिभन इन the questions भन्दा तपाईँलाई 5 मार्क्स दिएर पठाउँछ त, टिको लाएर दिँदैन नि त। त्यसो हुँदाखेरि यो हिसाब गरेरै हामीले निकाल्नु पर्छ। कुरो यही हो, बुझे भइगयो, तर निकाल्नु चाहिँ पर्छ। ठिक छ, ओके। ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, if the firm increase only the quantity भन्नु, अब यही लेखिदिउँ न, यहीँ लेखिदिउँ न, भइहाल्छ। रिक्वायर्ड बीमा ल म तपाईँलाई लेख्न सिकाइहाल्छु, त्यस पछाडि भइहाल्छ। रिक्वायर्ड बीले के भन्छ भन्दाखेरि नि साथी, रिक्वायर्ड बीले के भन्छ भने है, ल हियर लेखिदिएन मैले, here output elasticity of capital, output elasticity of capital, output elasticity of capital is 0.7। अब यो भनेको के हो थाहा छ? It means, अब लेखिदिनु यहाँ, it means, it MEANS, it means if 1%, if we change 1% अथवा इन्क्रिजै लेखिदिउँ न किन र होइन, if we increase CREASE increase 1% in capital होइन त, capital, if it means if we त छुटेछ नि, if we increase 1% of capital then output is increased, CREASE increased by, output is increased by कति पर्सेन्ट त? 0.7%। किन 0.7 आएको छ? यो भन्नुको अर्थै त्यही हो, यो 0.7 आयो नि, हामीले यदि आउटपुटमा 1%ले परिवर्तन ल्याइदियौँ भने यसले हाम्रो सरी क्यापिटलमा 1%ले परिवर्तन ल्याइदियौँ भने यसले हाम्रो आउटपुटमा 0.7%ले परिवर्तन ल्याउने रहेछ हो। अब 20% एकर्डिङ टु क्वेसन्स, अब लेखिदिनु त, अब क्वेसन्सको एन्सर दिनु पर्यो नि त, यति मात्रै लेखेर त भएन। एकर्डिङ टु क्वेसन्स हैन, एकर्डिङ टु क्वेसन्स, क्वेसन्सको आधारमा है, if we according to questions क्वेसन्सले के भन्यो भन्दाखेरि, यतापट्टिबाट छिटो हुन्छ बरु। क्वेसन्सले के भन्यो भन्दाखेरि 20% increase in capital है। If the firm 20%, according to questions, if the firm increase capital, increase, if the firm increase capital by 20%, then output is increased by, output is increased by कति पर्सेन्ट, कति पर्सेन्ट? अब 20 इन्टु 0.7 हैन, 70% त हुने भयो नि। भनेपछि कति भयो त? 7 दुना 14 भनेपछि 14% हैन त? आउटपुट is increase by 14%। यति कुरा लेखिदिनु पर्यो है, यति कुरा लेखे भइहाल्यो। अब यही कुरा लेबरको लागि पनि लेख्नुपर्छ हैन त, लेबरको लागि पनि लेख्नुपर्छ। अहिलेको लागि यति लेखे भइहाल्यो, यो रिक्वायर्ड बी को लागि, ठिक छ। अब यही कुरा, यही ठ्याक्कै यही भाषा शब्द अर्कोपट्टि पनि बोल्नुपर्छ, यही लेखिदिउँ। Here output elasticity of labour भनिदिउँ। Output elasticity of labour, LABOUR, output elasticity of labour is कति छ त? इज 0.5 है। Output elasticity of labour is 0.5। अब 0.5 हो भने it means के छ त यो भनेको? If we increased, CREASED, if we increased 1%, if we increase 1% in labor, in LABOUR, labor, then यसले कति प्रतिशत बढाउँछ? आउटपुट is increase by, यो फेरि नि साथी यो इन्डिभिजुअल है, यो समग्रतामा होइन नि, समग्रताको कुरो यस्तो हुँदैन। यहाँ हेर्नुहोस् त, यो चाहिँ हामीले क्यापिटल मात्रै अन्ली भनेको छ नि त, अन्ली क्यापिटल। यहाँ माथि हेर्नुहोस् त, यी माथि हेर्दा पनि थाहा हुन्छ, ए only capital, only the quantity of capital, only the quantity of labour, only एउटा मात्रै एक तालमा। त्यसो हुँदाखेरि if only capital increase भनेर लेख्दा भयो। If ONLY only capital increase, CREASED increased, if only capital increased हैन त। अब अहिले उता पनि लेखौँला। अब it means if we increase in labour 1% in labor only, ONLY only, then labor only, then output is increased, CREASED increased by 0.5 percentage. 1 प्रतिशतले उता बढ्दा यता हाम्रो 0.5 प्रतिशतले बढ्छ। अब एकर्डिङ टु क्वेसन्स, अब क्वेसन्सले के भन्छ भन्दाखेरि ACCORDING, according to QUESTION, according to questions, if the firm, FIRM firm increase labor only, increase labor only by 20%, then output is increased by, then output is increased by, output is increased by कति हुन्छ भन्दाखेरि 20 into 0.5 is equals to 10 percentage हैन त। हाम्रो कतिले जाने रहेछ? 10 पर्सेन्टेजले बढ्ने रहेछ। यति कुरा हामीले लेखिदिनु पर्यो। यति लेख्यो भने बवाल भइहाल्यो, एउटा पूर्ण एन्सर हामीले प्राप्त गर्यौँ है। ठिक छ, ल हामीले लेख्ने भनेको यति नै हो। ल यति लेख्यो भने भइहाल्छ। अब यहाँ माथि अलिकति लेखिदिनु, if only क्या, if only, if ONLY only If only labour increase, BOUR labour, INCREASE increase, labour मात्रै बढेको खण्डमा चाहिँ यसरी हामीले गर्नु पर्दछ है। यो रिक्वायर्ड बी थियो। अब हाम्रो के भयो हेर्नुहोस् त, यो 20%को फन्डा त हामीले सकायौँ। अब हाम्रो के भयो भन्दा सी नम्बरमा हेर्नुहोस् त, सी नम्बरमा if the firm increase both quantity, अब बोथ बढायो रे, बोथ बढायो। अब अघि चाहिँ छुट्टा छुट्टै 20% बढायो, पहिले क्यापिटल मात्रै बढायो अनि लेबर मात्रै बढायो, त्यो मात्रैमा थियो। अब चाहिँ यहाँनिर दुइटै एकैपल्ट एकै मुष्टमा बढाउन खोज्दैछ। हेर्नुहोस् है, if the firm increase both the quantity of capital and the quantity of labour by 10%, by how much would output increase? Output चाहिँ कतिले बढ्छ त? अब छुट्टा छुट्टै बढाउँदा त थाहा पाइस्, अब एकैचोटि मुष्ट बढाउँदा पनि थाहा पा त केटा भन्दैछ क्वेसन्सले। त्यसो हुँदाखेरि if the firm increase both input required C, if the firm, अब लेखिदिनु, if the firm increase both input, if the firm increase both input by 10%, then change in capital, चाहिँ increase in capital भनौँ न, चेन्ज पनि किनभने बढ्छै भन्ने थाहा छ त हामीलाई होइन। CREASE increase in capital, increase in capital, क्यापिटलमा कतिले इन्क्रिज हुन्छ भन्ने कुरा हो है। अब इन्क्रिज इन क्यापिटल भनिरहँदा हामीले के गर्नु पर्यो हेर्नुहोस् त ल। अब चाहिँ यसलाई के गर्ने भने सिधै देखाइदिने, माथिको जे छ त्यसैलाई ल्याएर देखाइदिने। हाम्रो के भयो त, क्यू is equals to, हेर्नुहोस् त अब 10% 10% दुइटैमा बढ्यो भनेको छ। अब सिङ्गल सिङ्गल बढ्ने हो भने पो इलास्टिसिटीले काम दियो त। हामीले इलास्टिसिटी कम्बाइन्ड इलास्टिसिटी निकालेको हो र दुइटैको बढ्दाखेरि कतिको असर पर्छ भन्ने कुरा हामीले चाहिँ देखाएको हो र होइन नि त। अब भनेपछि यसलाई इलास्टिसिटीले हामी हेर्न सक्दैनौँ। त्यसो हुँदाखेरि अब सिधै क्यालकुलेट गर्नु पर्यो क्या। अब यी हेर्ने इलास्टिसिटी छैन भने अब त क्यालकुलेट गर्नु पर्यो नि हो। त्यसो भने सिधै क्यालकुलेट गरिदिने। सिधै क्यालकुलेट गर्नको लागि कहाँ जानु पर्यो हेर्नुहोस् त, माथि हाम्रो के भनेको छ, 20 के को पावर 0.7 एलको पावर 0.5, 7 5 होइन त। ल 20 के को पावर 0.7 इन्टु एलको पावर 0.5, हामीलाई क्यू यति दिएको छ हो। अब हेर्नुहोस् त, क्यू is equals to 20, हाम्रो 20 भइहाल्यो। अब यो के त 10% बढायो अरे नि हौ, कसले? फार्मले 10% बढायो भने के हुन्छ? 1.1 के को पावर 0.7 हुन्छ कि हुँदैन? जस्तै तपाईँको पहिले 100 रुपियाँ थियो हो, अब 10% बढायो भने कति हुन्छ? 100 प्लस 100को 10% गर्दाखेरि तपाईँको 110 रुपियाँ भयो नि। 110 भनेको के त? पहिले जति थियो 100 इन्टु 1.1 गऱ्यो भने 110 आउँछ कि आउँदैन? भन्नुको अर्थ 10% बढाउनको लागि 1.1ले गुणा गर्यो भने त भइहाल्दो रहेछ त, होइन त? 1 भनेको पहिलेको 100% प्लस त्यो पछाडिको 1 भनेको अर्को एक्स्ट्रा 10% भन्न खोजेको त्यही हो। त्यसो हुँदाखेरि 1.1 को पावर 7 गरियो भने हाम्रो क्यापिटल 10%ले बढायौँ। अब क्यापिटल मात्रै बढाउँदा पार लाग्छ त? लाग्दैन, लेबर पनि बढाउनुपर्छ। त्यसो हुँदाखेरि इन्टु 1.1 को 1.1 एलको पावर 0.5 हो, ठिक छ। ल त्यसो हो भने यो किन गरियो त यस्तो? यो किन गरियो त भन्दाखेरि यो KNL increase by 10% यसो हामीले गरियो, 10%ले हामीले बढाएको होइन त, 10%ले हाम्रो बढाएको। ल यति भइरहँदा अब गरिदिउँ कति भयो त? क्यू is equals to 20 त हाम्रो छँदैछ, अब यसलाई पनि छुट्याइदिउँ न। हेर्नुहोस् त, 20 त हाम्रो छँदैछ, 1.1 को पावर 0.7 इन्टु के को पावर 0.7 यसरी छुट्याउन सक्यो नि, सक्यो। अब उतापट्टि के भयो फेरि 1.1 को पावर 0.5 इन्टु एल को पावर 0.5 हो। यसो गर्न सकियो। अब क्यू is equals to, अब यसलाई समाधान गर्दै जानु, 20 त हाम्रो छँदैछ, अहिले केही पनि नगरौँ हो। अब हेर्नुहोस् त, यो 1.1 र 1.1 त आधार त एउटै भयो त। अनि हाम्रो इन्डिसेसको रुल्स अनुसार आधार एउटै भयो भने घाताङ्कहरू के हुन्छन् अरे? घाताङ्क भनेको पावर है, माथिको पावर के हुन्छन् अरे? जोडिँदा रहेछन्। जोडिन्छन् भने जोडिदिनुहोस्, जोडिनेलाई के गर्नु त, होइन? 1.1 हाम्रो एउटा आधार भयो, यो आधार एउटै भएकोले गर्दा पावर जोडियो, होइन त? प्लस 0.5 पावर दुईटा जोडियो, इन्टु के को पावर 0.7 इन्टु एल को पावर 0.5 त हाम्रो छँदैछ हो। अब क्यू is equals to, हेर्नुहोस् त, यो 1.1 को पावर यति बिघ्न भनेको के हो त? गर्नुहोस् त ल, 1 7 5 त 12 भयो, 1.2, 1.1 को पावर 1.2 भनेको कति त भन्दाखेरि 1.12 हो, 1.12 हो नि, 1.12 त छँदैछ। अब भित्रपट्टि के लेखिदिनु भने नि, यो 20 पनि लेखिदिनु, के को पावर 0.7 पनि लेखिदिनु, अनि एल को पावर 0.5 पनि लेखिदिनु। हेर्नुहोस् त, यो पछाडिको त जस्ताको तस्तै क्यू जस्तो भएन र, यहाँ जहाँबाट थालेको त्यही आएन र, जहाँबाट सुरु गरेको त्यही आएन र, त्यसो त यति भनेको क्यू हो भने त यसलाई पनि त क्यू लेख्न सक्यो। Q is equals to 1.12 Q। अब हेर्नुहोस् त, जस्तै तपाईँले 1.1 लेख्दाखेरि कति पर्सेन्ट बढेको देखिन्छ अरे? 10% बढेको देखिन्छ हो। यो अगाडिको एक भनेको त पहिलेको 100% भइहाल्यो, अनि बढ्नु भनेको पछाडिको भाग होइन त, 1.10 हुँदा 10%ले बढ्दो रहेछ भने यहाँ त 1.12 छ नि त, भनेपछि कति प्रतिशतले बढ्यो? 12%ले बढ्यो। कुरो बुझियो हो? भनेपछि अब आउटपुट इन्क्रिज बाई, अब if farm increase both input by 10%, यदि दुवै हाम्रो 10%ले बढायो भने total output increase by total output increase, INCREASE, increase by 12% है। यो कुरा चाहिँ हामीले जान्नु पर्यो साथी। यो सजिलो छ, हेर्दा केही पनि छैन एकताल हेरिदिइसक्दा, तर सुरुमा देख्दा चाहिँ अनौठै लाग्छ है साथी, त्यस्तो किसिमको प्रब्लम हो। त्यही भएर कम्तीमा यसरी या हेल्प फर स्टुडेन्टमा पढिसकेपछि यस्ता टाइपका क्वेसन्स आयो भने यो त माथि डाँडाभाटा गनेर बस्ने कुरा त भएन इक्जाम हलमा, होइन? त्यसो हुँदा कम्तीमा यस्ता क्वेसन्सहरू सल्भ गर्ने क्षमता बोकेर हामी इक्जामिनेसन हलभित्र प्रवेश गर्छौँ। त्यसो हुँदा यसलाई तपाईँले एउटा एक ताल दुई ताल प्र्याक्टिस गर्नुहोला है। अनि यसैलाई रेन्डमली यसैलाई प्र्याक्टिस गर्नु भने यस्तै प्रकृतिको क्वेसन्स आउने हो। यसैलाई नहेरिकन दुई ताल तिन ताल गरिदिनु न, खुइ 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 मिल्ने भयो भने त सिद्धिहाल्यो नि, होइन र? त्यसो हुँदा यसलाई फेरि पनि प्र्याक्टिस गर्नुहोला। यस्ता क्वेसन्स फेरि मैले भेटेको खण्डमा तपाईँहरूलाई म फेरि पनि लगाइदिने नै छु है। ल, यति भन्दै भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ, किनभने हामीले यहाँ सबै रिक्वायरमेन्टहरू है यहाँ चाहिँ कम्प्लिट गरिसक्यो। एबिसी तिनटै रिक्वायरमेन्ट हामीले गरिसक्यो। अब अर्को टाइपको अर्को प्याटर्नको क्वेसन्स अर्को भिडियोमा म पक्कै पनि सम्बोधन गर्नेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।